बङलाङ पल्ट्यो हो, तानु पर्यो हो, उत्तानु पर्यो। ल अब भन्दैछ त्यसले बोलाउँदैछ ट्राफिकले। अब के अन्त मेरो बेस्ट फ्रेन्ड भनेको चाहिँ यो हो।
त्यो मर्केको थियो र एकचोटि निको पारिदिएको पल्केछ, ढाँट निकै आउँछ फेरि आफूलाई चाहिँ लाज लाग्छ।
हो। आजको भिडियो चाहिँ एकदम रमाइलो भएको छ हैन। I hope so हेरेर इन्जोय गरिदिनुहुन्छ भन्ने। मा पनि एक्सिडेन्ट भयो, के के छ के के छ यो भिडियोमा त। यो मेरो मम्मीको मोबाइल हो हैन, अनि यहाँ म आफै भिडियो हेर्दैछु आफै। अनि यो मेरो बाबाको मोबाइल हो, यहाँनिर पनि आफै भिडियो प्ले गराउँछु म। सब्सक्राइब चाहिँ गरेको छुइनँ है मैले, किन भन्दा मैले किन गरेको छुइनँ भन्दा अब यस्तो हुन्छ क्या, सब्सक्राइब गरेर भ्युवर्सहरूले हेऱ्यो भने चाहिँ भ्युजहरू बढ्छ होइन, फुल्ली हेऱ्यो भने चाहिँ अब बेग्लै कुरो हो होइन सब्सक्राइबरहरूले। तर त्यो बिना सब्सक्राइबरहरूले पनि फुल भिडियो हेऱ्यो भने चाहिँ अरूलाई पनि रिकमेन्डेड गर्छ क्या भिडियोहरू। त्यही भएर चाहिँ मैले सब्सक्राइब गरेको छुइनँ, आफै त्यो प्रायः हेरिरहेको छु अनि आफै रिकमेन्ड भइरहेको छ क्या, त्यही भएर म हेरिरहेको छु क्या, त्यस्तो गरिरहेको छु। अब ठिकै छ, यो भनेको आफ्नो हो, आफ्नो हो। तर अब कुनै दिन चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब इम्प्रुभमेन्ट चाहिँ हुँदैछ है, मेरोमा केही चाहिँ हुँदैछ जस्तो लाग्दैछ मलाई चाहिँ होइन। अलिअलि भ्युजहरू बढ्दैछ, इम्प्रुभमेन्टहरू आउँदैछ होइन, बिस्तारै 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 बढ्दैछ। केही चिज पनि झट्टै चाहिँ हुँदैन नि त होइन, बिस्तारै बिस्तारै हुँदैछ। ल अब म खानासाना खान्छु होइन, भोलि भेटौँ है त गाइस। भोलिको बिहान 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 हेलो गाइस भन्दै म आउँछु। ल जय नेपाल। फेरि बन्द गरिदिनु आँट्दै फेरि एउटा केही चिज भन्न आएको क्या, केही भन्दा चाहिँ अब यो भिडियो प्ले भइसकेपछि चाहिँ म ठ्याक्कै अफ गरिदिन्छु अनि स्वाट्ट उयो उडाइदिन्छु, मतलब यो गरिदिन्छु क्या, रिफ्रेस गरिदिन्छु त्यही हो। अनि पछि अब बाबा जाने बेला चाहिँ म सायद यो उयो पनि गर्नु सक्छ, किनकि अब घरमा चाहिँ प्रायः अलिक थाहा नहोस् भन्ने क्या मलाई चाहिँ। अब यस्तो मेरो बाबा मम्मी चाहिँ अलिक ओल्ड जेनेरेसनको हुनुहुन्छ कि, अनि यस्तो उयोहरू खासै थर पुऱ्याउनु सक्नुहुन्न, अनि यसले के गरेको यो, के गरेको तैँले भन्नुहुन्छ क्या। त्यही भएर बरु गाली खानुभन्दा त बरु होइन अलिअलि अलिअलि बेलैमा सतर्क हुनुपर्छ। त्यही भएर आफ्नो रहरको कुरो हो, अब मारिहाल्नु पनि सकिँदैन होइन, काटिहाल्नु पनि सकिँदैन, मतलब भिडियो बनाउनुको कुरा गरेको है। अनि अब आफै सतर्क अप्नाउनुपर्छ, गाली खानदेखि जोगिनुपर्छ। नराम्रो पनि त होइन नि त यो भिडियो बनाएर अपलोड गर्नु, म नराम्रो पनि त हाल्दिनँ नि त। कभी कभार अब त फाइट साइट भनेको त ठिकै छ नि त हो, अनि अलिअलि त उपद्रो हुँदैन त उमेरमा, अलिअलि पनि उपद्रो भएन भने त त्यो छोरा मान्छेमा डाउट हुन्छ।
पङ्खाको झामा जोग्ने न मच्छर मारेपछि शीतल छ। एन फाङमाङ सफा जोगमा गेल्ले छ नि एमु त्यो खडक खडक पनि भन्छ हालेको छ। पानीले भनेको पैसा दिएको मराएको छ। पोती चाहिँ मारै कि भागे इम्मी ए हङलो रिपो चाङभुममा गट्ती फेत्यो भा
यहाँ मात्र उडी हिँड्दैछ त खोइ,
त्यो
त्यहीँ छ जस्तो मरेको टाँसेको, त्यहीँ पडाक पडाक पड्किँदैछ फकट्या
पिठो नभई नछोड्ने हो नि।
मच्छरलाई पिठो बनाउने।
टाँसेर मात्रै भएन नि त, पिठो हुनु पर्यो त्यसको। मोबाइल ठिक भए तपाईँ न।
ऐ रेस दिएको त्यसलाई। अब एउटा उयो लाउनु पर्यो भनेको त्यहाँ छ हौ, त्यो पिठो भयो नि त, मऱ्यो हौ त्यो। त्यो दुईचोटि तिनचोटि चारचोटि मरिसक्यो त्यो। नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ बुदाङ हो अनि म चाहिँ धरानबाट हो। अहिले चाहिँ ट्याक्क म दुईवटा खोलाको बिचमा आइराखेको छु। म यहाँनिरको भ्यू देखाउँछु ल, एकदम आमा। यो चाहिँ के के स्कुल हो होइन, धरानको सबभन्दा फेमस स्कुल यो हो। यो चाहिँ सेउती खोला हो, यो बखाले खोला। यो दुईवटा खोला यस्तरी जोडेर यता तल हाम्रोतिर जान्छ।
अनि यो चाहिँ खोलाको साइडमा बाटो, जग्गा यहाँदेखि उता नबढाओस् भनेर बाटो बनाइदिएको छ यहाँनिर चाहिँ, यस्तो छ। अनि अब यति बिहान चाहिँ म कहाँ जाँदैछु भन्दा हाम्रो बाबा अघि नै वाकमा निस्किनु भएको छ। अनि बाउ उताबाट निस्किनु भयो, म यताबाट छिरेर स्वाट्टै माथि भेटिदिनु पऱ्यो भनेर हिँडेको। उयो चाहिँ मेन हाइवे हो देउरालीको होइन। हाइवे भन्दा पनि यहाँनिर चाहिँ पिच छ। यो देउरालीको एउटै मात्रै पिच भनेको। आम्मा भ्यू त कस्तो दामी देखेको है। यो हाम्रो बाबा चाहिँ माथि पुल पुगेर पनि आइसक्नु भएछ, माथि पुल पुगेर आउनु भएछ। मसर्नेको पुल चाहिँ हामी प्रायः जस्तो डेली चाहिँ यहाँ आउँछौँ। मेरो बिहानको सुरुवात चाहिँ यसरी नै हुन्छ। बाउलाई मर्निङ वाक लगो त्यही हो। अब अहिले लगेर खाजासाजा दियो, आफू पनि खायो, त्यस्तै छ। अब एक दुई दिनबाट चाहिँ अलिक बेटर हुनेछ कि भनेको। पहिलेको भन्दा चाहिँ एकदम बेटर भइसक्नु भएको छ। फाइनल्ली हामी चाहिँ घर अब आइपुग्यो। आम्मा, कस्तो मौसम सुहाना सुहाना छ त हौ। अरे त्यो किन आत्तिएको भाइ? यसलाई केही भएको छैन, त चाहिँ किन आत्तिएको? जीवनकालमा नि भाइ, हेर भाइ, नातिदिएर त सुँगुरलाई सम्झाइदिएको मैले चाहिँ। हाम्रो मम्मीले चाहिँ फेरि यस्तो सिरियलहरू एकदम धेरै हेर्नुहुन्छ है, एकदम। ल है, अब केही विकास होला जस्तो छ है अब यो हाम्रो रोडतिर चाहिँ। ल तर्से पनि यार म त के गर्दो रहेछ भनेर माटो डम्पिङ गर्दो रहेछ। ल अब काम हुँदैछ जस्तो छ, बिस्तारै बिस्तारै हुन्छ होला, बिस्तारै बिस्तारै नै हो हुने प्रगति भनेको। त्यस्तै छ है, अब बिस्तारै हुँदैछ है देश प्रगति। चट्ट लाएर चट्टसँगले। ल है साथी,
ट्र्याक्टर ल्याएको
ट्र्याक्टर होइन हौ, अब यहाँ उयो गराउन आँटेको होला नि।
के को गर्छ त्यहाँ गएर त्यो ल्याएको होला नि यिनीहरूले।
ए हो र, गएर थियो र पो ल्याएको। फाइनली म चाहिँ दौरा लिएर पुरा आइरहेको छु। अनि बाउको लुगाहरू सबै। अन्त मेरो बेस्ट फ्रेन्ड भनेको चाहिँ यो हो। यसले मलाई चिल गराउँछ यार जहिले पनि। कस्तो त रापिएर आइएको हुन्छ, ट्याक्क पङ्खा बालेर चिल। यो मेरो यहाँको बेस्ट फ्रेन्ड भनेको। फेरि बाउलाई घर पुऱ्याएर फेरि बजार आउनुपर्ने छ, दुई तिनवटा काम छ, फेरि कामै काम छ हौ, के गर्नु के गर्नु, काम नै काम छ। बाउको कपाल अस्ति बिग्रियो अरे, अब फेरि बनाउँदैछ। केटीको जस्तो छैन, एउटा फोटो पो खिच्नु पऱ्यो अब दामी। अब ह्यान्डसम हुनुको लागि चाहिँ के गर्नुपर्छ हौ? ह्यान्डसम हुनुको लागि के गर्नु अब?
अहिले नराखौँ हजुर।
सबभन्दा सुरुमा तेरो मुख फोड्नुपर्छ होइन? यस्तै भयो त। ह्यान्डसम हुनुको लागि के गर्नुपर्छ? सबभन्दा सुरुमा तेरो मुख फोड्नुपर्छ। म उयोले बाइक लिएर आउँछु ल।
ल
अलिक कम सुन्नुहुन्छ क्या, कालो भयो क्या। खासै यहाँनिर काट्ने भनेको अब मान्छे रहेन रहेछ। म सधैँ त्यहाँ काट्थेँ नि, त्यही भएर त्यहाँको मान्छे छैन रहेछ। यहाँ आइदिएको, यहाँ पनि राम्रै रहेछ। अब मेरो त्यहाँ अड्डा चेन्ज भएर यहाँ हुन्छ जस्तो छ अब अड्डा। अनि यो मासतिरको भाइब्स देखाउँदा त सेम काठमाडौँको जस्तो मलाई यही मात्रै एउटा लाग्छ क्या। हाम्रो ठाउँमा अलिक पुरानो पुरानो इतिहास छापिएको छ जस्तो लाग्छ क्या, यही ठाउँ मात्रै लाग्छ मलाई चाहिँ। रनमाइली कसको मुखको चुइगम हो त्यसको दाँत त नि म रन भाँचिजाओस्। यस्तै यताउति भएर मरोस् पो त जाँठा त।
कस्तो रनमा आएर रहेछ हौ मा। त्यसको दाँतमा किरा परोस्, किरा परिसकेको थियो भने दाँत भाँचोस्, दाँत पनि भाँचिसकेको थियो भने र त्यसको मुखै भाँचोस्, मुख पनि भाँचेर गुँगा उयो थियो भने मरोस् जाँठा। कस्तो रनमा। यस्तो खाएर चाहिँ नगरौँ यस्तो है, जहीँ पाए त्यहीँ चाहिँ नफालौँ आफूले खाएको चिजहरू। यस्तो घिनलाग्दो हरकतहरू चाहिँ नगरौँ। सरकार कति जुटिरहेछ यार सफा गर्नुको लागि। यहाँ केटी पनि आउँछ कि केटा मात्रै आउँछ हौ यहाँनिर चाहिँ?
मेरोमा दुइटै हुन्छ,
दुइटै आउँछ? केटी पनि आउँछ हो र? अनि केटीको चाहिँ के के गरिदिनुहुन्छ?
Colour face cutting.
ओहो, अरूभन्दा सस्तो होला पार्लरहरूभन्दा चाहिँ होइन?
सस्तो होइन, पार्लरमा सक्दैन। अनि
यहाँ पार्लर पनि नसक्ने यहाँ आउँछ? कस्तो खालको कटिङ हान्ने चाहिँ त्यस्तो हौ?
लेयर हुन्छ, हाँगा निकाल्ने हुन्छ,
हो र?
लुकट हुन्छ,
यिनीहरू त झ्याउ हुन्छ होला नि त होइन?
भ्याउ नि
ए, अनि त्यस्तोको चाहिँ कति कति लिनुहुन्छ चार्ज?
300।
ए 300 मात्रै?
केस कटाउनु के अरे कटिङ गरेको। अनि मसाज गर्नु आउँछ 3 जना छ।
ए केटीहरू?
केटी भन्नाले 35 26।
ए तपाईँको मसाज गर्नु आउँछ? ए तपाईँ त रक पो हुनुहुन्छ कि क्या हो?
मसाज केटालाई मर्केको थियो र एकचोटि निको पारिदिएको,
अनि
सब पल्केछ, ढाँट निकाल्न आउँछ फेरि आफूलाई चाहिँ लाज लाग्छ।
हो,
अब कामै त्यस्तो भएन, काम अब
अब लाज लजाएर भएन, काम भन्ने चिज सानो ठुलो हुँदैन, फेरि गर्नु
हुँदैन होइन। अरूको नजरमा कस्तो हुन्छ नि त,
थालेपछि फेरि ड्याङ कि ड्याङ। त्यो अरूले त जे सोच्ने कामै अरूको हो नि त, आफूले त गर्नु परेन त, सोच्ने काम चाहिँ अरूको हो नि त।
सोच्ने काम त्यो चाहिँ हो क्या।
भनेको सिर्फ गर्ने हो।
एउटा क्याम्पको आउँथ्यो पहिला, प्रोफेसर थियो क्या डक्टर, उसको ऊ केस काट्नु चाहिँ आउँथ्यो, केस काट्नु मैले
हो, आफ्नो काम भनेको गर्ने हो, अरूले त अड्कलिहाल्छ नि होइन, यसले कति गर्दैछ के गर्दैछ।
अहिले त त्यहाँबाट सरुवा भएछ क्या हो, अहिले छैन, आउँदैन अहिले, 6 महिना भयो।
फाइनली बाउको चाहिँ कपाल सपाल काटेर अब यहाँदेखि चाहिँ हामी निस्किन्छौँ। अनि म अहिले फेरि बाउलाई पुऱ्याएर आएर फेरि एकछिन बजार निस्किने काम छ मेरो, मसँग काम छ। भेडाको घिउ है यो चाहिँ, भेडाको घिउ हो। यहाँनिर चोर्नेदेखि कोर्नेसम्म सबै पाउँछ है। अनि कोपिला आमामा के हो गेटअप त पुरै ग्रन्ज छ त हौ, मारेको छ त हौ लुगाले त बा। के हो यो आइमेको त चालामाला ठिक छैन क्या हो? यो आइमे ठिक छैन जस्तो छ हौ यो आइमे पुरै नि हौ, छैन नि हौ। छोरा मान्छेको इज्जत राखेन हौ यसले, मेरो इज्जत यसले पटक्कै मेरो इज्जत राखेन। यति बेला झलक्कै यसलाई मेरो आफ्नो आफन्तहरूले देखिगयो भने के भन्छ होला? अरूले देखे त बाल भएन कि, मेरो आफ्नो आफन्त देख्यो भने के भन्छ होला? अलिकति पनि यसले इज्जत राखेन। यो छोरी मान्छेहरू, छोरी मान्छे भनेको त अलिक यसो संस्कारी, यसो अलिक राम्रो चिटिक्क लजाउने, लजालु लजालु स्वभावको पो राम्रो हुन्छ त हौ। यसलाई त पुरै अनि ड्यामेज हानिहाल्यो नि। अनि अब जे जस्तो भए पनि राम्री चाहिँ राम्री देखेको छ। सबै पाउँछ यहाँनिर। यी सुनदेखि कहाँको नुन, नुन तकल पाउँछ यहाँनिर, ढिक्कै खालको नुन, पादे नुन भन्छ नि। यो चाहिँ होइन है, तर पादे नुन चाहिँ। बङमा पल्ट्यो हो, उत्तानो पऱ्यो हो, उत्तानो पऱ्यो।
पर पर
सेटमा ऊ के गर्दैछ अब? माफ ला कुचेछ नि त है टेम्पूको।
त्यहाँ स्कुटरमा लड्यो टेम्पूलाई हान्यो।
लु अब छिटो अब के गर्छ अब, भाइ उता आऊ भन्दैछ ऊ, त्यसले बोलाउँदैछ। अब के गर्नु, केही भएन हौ, त्यो उयोको चाहिँ कुच्यो क्या, भाइ आउन भनेर लाँदैछ। अब के गर्नु, यस्तै हुन्छ हुलमुलमा, सबै ट्राफिक पनि जाम भयो यार, क्र्यास ल्यान्डिङ भयो नि त यार यहाँनिर त, सेट भयो नि त यार। तिमी चाहिँ झिक्नु न खाली भयो त अहिले।
यहाँनिर क्र्यास भयो, यहाँ एक्सिडेन्ट भएर यहाँ पुरै जाम भइरहेछ यति बेला चाहिँ होइन। यति बेला यहाँनिर जामको माहौल भइरहेछ, पुरै एक्सिडेन्ट भएर माहौल एकदम तातिरहेछ यहाँ धरानमा।
म तातिरहेको छ भन धरानमा।
म अझै अझै भन्नु सिकाउ न, के के भन्नुपर्ने माहौल होइन। यहाँनिर मान्छेहरू पनि तातिरहेछ यहाँनिर। आम्मामा हेर न हेर,
गर्मी छ हौ, तातिहाल्छ।
गर्मी छ। ल कस्तो एक्सिडेन्ट भएर माछा। अब यहाँ ट्राफिकले अब के त्यसको लाइसेन्स थिएन भने त अब डुब्यो नि त है। अब त्यो लाइसेन्स साइसेन्स थिएन भने चाहिँ अलिक गाह्रो बनाउँछ, लाइसेन्स थियो भने त केही पनि हुँदैन, अलिअलि माइनर हो त्यस्तो चाहिँ। ऊ यहाँ कुरा गर्दैछ, परैदेखि बतासिँदै बतासिँदै आएको थियो र यहाँ आएर ड्याममा ठोक्यो क्या, अनि लड्यो पनि, पछाडिको त्यो टेम्पो पनि कुच्चियो। अब यस्तै छ, अब यो धरान यस्तो छ, अब भिड ओभर भिड छ, अनि यस्तो भइहाल्छ नि अलिअलि त। के तिम्रो कार्टुन बोक न।
तिमी चाहिँ बोक न, कस्तो मलाई उयो लाउँदो रहेछ, झुन्डाउने होइन नि फेरि।
अबि कौन है वो, कौन है वो, कहाँ से वो आया।
कार्टुन बोकेर हैरान। ल जाऊ न।
बाइकै कहाँ राखेको बिर्सेँ त।
ला अब म कहाँ उभिनु? ओ यहाँ लगा न त। ए मेरो खोलेको रहेन।
ए ल ल ल दामी कस्तो हुन्छ,
ल अब चाहिँ मेरै मिठो छ। यो सुगरले खानुहुने कि नहुने मम्मीलाई पनि लगिदिनु पऱ्यो।
अलिक बिजी छ है यो, हुँदैन नि यस्तोमा सुगर हुन्छ नि, हुन्छ। साह्रै भोक लागेर कोपिलाको तर्फबाट यहाँनिर के के अब यहाँनिर मैले यस्तो गरेर छान्नु मात्रै पर्ने हुन्छ, मैले के के छानेको छैन। पर्क मोमो छानेको छु होइन, अनि कहाँ मैले चाहिँ के के अर्डर गरेको छु भने एक ठाउँ मोमो अनि एक ठाउँ किमा नुडल्स। अनि तिमीलाई के के अर्डर गरेको?
बाढीचुरी बाढीचुरी आयो।
है पर्ख पर्ख।
फोटोमा पनि राम्रै आउँछ होला।
आमामा भोकले नि म त भेजा भइसक्यो।
सबै खुवाइदिउँ तातो तातो।
ल जस यहाँनिरको यो प्लेस चाहिँ कस्तो छ भने एकदम त्यति साह्रो रस पनि हुँदैन होइन, सफा पनि मिठो पनि बनाउँछ क्या यहाँनिर चाहिँ।
रस त रसिलो चाहिँ पर्नु पर्यो।
कतिजना आउनुभएको छैन यहाँनिर। यो पिक्चर र यो पिक्चर हेर्नुहोस्, पर बाहिरदेखि देखिन्छ होइन, बाहिरदेखि देखिन्छ, दामी बनाउँछ यहाँनिर, एकदम दामी बनाउँछ।
सङ्गम सङ्गम छ हौ, सङ्गम रेस्टुरेन्ट, सङ्गम रेस्टुरेन्ट हौ।
यहाँ टपी रेस खेल्न आँटेको जस्तो छ है, टपी रेस खेल्न आँटेको जस्तो छ। आमामा आमामा, को बस को बस को बस। छ्या ए साल त कुद्नै नसक्ने पो रहेछ। आटेरिका इम्बु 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 आ इम्बुलाई जितो, इम्बुलाई जितो, इम्बु विनर भएको छ, इम्बु विनर। ल फाइनली सबै काम सकियो अनि आजको भिडियो पनि यहाँ एन्ड गऱ्यौँ होला। अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अलमा सेट गरिदिनु होला। त्यो गर्नु भने चाहिँ मेरो लेटेस्ट भिडियो तपाईँहरूलाई नोटिफिकेसन टिङ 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 गरेर आउँछ, अनि तपाईँ घडाक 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 गरेर आएर हेर्न सक्नुहुन्छ है त। त्यति भन्दै आजको भिडियो एन्ड गरिदिउँ होला। भोलि बिहान भेट्नुपर्छ, न्यू डे न्यू ब्लग भन्दै thank you guys for watching me, keep loving me, keep supporting me, bye bye.